नचाहि पनि त्यस्तै यस्तो गरेको छ, मलाई यति खुसी लागेको छ बुद्धि भाइले। र हाम्रो हाइट मिल्या हुनाले नि लुगा मिल्या हो, त्यो सँगसँगै हाम्रो मन पनि मिल्छ। त्यसरी नाच्यो। अब यो नाच्ने कुरा चाहिँ नगरौँ, हामी कसरी नाचेका छौँ के छौँ भन्ने कुरो जे जति जान्ने गरिरहेछ। म यतिखेर चाहिँ हाम्रो दिपिका प्रसाईजी, प्रियङ्का कार्कीज्यू, त्यसै गरी वर्षाजी, हाम्रो स्वस्तिमा खड्का लगायत हामीसँग नाच्ने सञ्जय भाइ यहीँ भइहाल्नुभयो, सबैलाई सम्झिन चाहन्छु। र सबै हाम्रो पुरुषोत्तम प्रधानजी लगायत हाम्रो निर्माताहरूको टिम सबैप्रति म आभारी छु। यसरी नै माया सद्भाव पाऊँ। कमेन्ट अहिले त त्यस्तो छैन, ढाक्न छल्न पर्ने, नराम्रो चिजलाई राम्रो भन्न पर्ने, यस्तो भयो उस्तो भयो भन्न पर्ने कुनै केही छैन, किनभने सबै कुरा छर्लङ्ग हुन्छ। कमेन्ट गर्नेले त्यहीँ गरेको हुन्छ। पहिले केही गीतहरूमा उसमा नराम्रो लाग्यो भने नराम्रै लेखिन्छन्। अहिले कसैको डर धम्की केही छैन, नराम्रो लेखामा अहिलेसम्म कसैलाई थुन्या पनि छैन। त्यसैले जे लेख्ने पनि छुट छ दर्शकलाई। दर्शकले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया व्यक्त गरौँ र मिडियालाई पनि जस्तो लाग्छ त्यस्तै कुरा आओस् र दर्शकलाई पनि कुनै झुक्क्याउनु पर्ने छैन भन्दै म ढिलो आएँ, यसको लागि क्षमा प्रार्थी छु। यहाँहरू सबैप्रति आभारी छु। Thank you very much. नमस्ते। जय छक्का पन्जा टिम।
भन्ने बित्तिकै पानी झारेर परिहाल्थ्यो, होटलभित्र छिर्यो अनि मजाले कसका कुरा काट्यो, के के भन्यो, बस्यो। बस्दा बस्दा ल रात पऱ्यो है, लामखुट्टे पनि आउनु थाल्यो, झ्याउकेरी पनि कराउनु थाल्यो बाहिर, जाउँ घर भन्यो, घर फर्क्यो। अनि फेरि भोलिपल्ट ल है बिहान 7 बजे एकदम इङ्ग्लिस टाइम भन्यो, अनि 7 बजे फेरि गयो, मेकअप गर्यो, खाजा खायो, उसले पनि खाजा खायो, लुगा लगायो, के गर्यो, चिटिक्क पऱ्यो। एक सर्ट जति पहिलो नम्बरमा आइसक्यो पानी, जाऊ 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 भित्र जाऊ भित्र जाऊ भन्दा भन्दै 6 दिन लगाएर बल्ल बल्ल यो चाहिँ खिचिएको छ। र यसमा नृत्यको कुरा त जितु दाइले अघि भनिहाल्नुभयो, कनि कुथी बल्ल बल्ल हल्लिएर अलिअलि हल्लिया छौँ। नाच्न जान्नेहरू जान्ने नै हुनुहुन्छ, नजान्नेहरूको बिजोग छ। र एउटा कुरा के भन्दा जिन्दगी भनेकै सिकाइ रहेछ। जिन्दगी डान्स सिक्दा सिक्दै कलाकारिता सकिने हो, कहिलेसम्म सिक्ने हो, कहिले जान्ने हो, होइन? जानिसक्दाखेरि अब 50 वर्षमा फिल्म खेलेको भन्ने जस्तो होला जस्तो भइसक्यो। अघिल्लो फिल्ममा पनि सिक्दैछ, पछिल्लोमा अलिअलि चाहिँ प्रगति गरेका छौँ, अलिअलि चाहिँ अलि थोर थोर जान्न थालेका छौँ। र जिन्दगी नै सिकाइयो, कसैले लेख्न सिक्दै हुनुहुन्छ होला, कसैले डाइरेक्सन सिक्दै हुनुहुन्छ होला, कसैले चाहिँ नाच्न सिक्दै हुनुहुन्छ, कसैले अभिनय सिक्दै सिक्दा सिक्दै हामी यसरी अगाडि बढिरहेका छौँ। ठुलो कुरा दर्शकहरूको माया नै हो। दर्शकहरूले त्यसैलाई मिलाएर हेरिदिनु भएको छ, ए यतिसम्म चाहिँ नाचेछ है भन्ने हिसाबले हेरिदिनु भएको छ। र हामी पनि सिकाइकै क्रममा हो। जुन दिन मान्छेले मैले बुझेँ भन्ठान्यो त्यही दिनबाट त्यसको चाहिँ उधोगति सुरु हुन्छ अरे। त्यस्तो नहोस्, हामी सिक्ने क्रममै छ, सिक्दै गइ नै रहन्छौँ र तपाईँहरूको मायाको खाँचो छ। हेरिदिनु होला। धेरैवटा च्यानलहरूले यहाँबाट लाइभ गरिरहनु भएको छ। फेसबुक पेजहरूलाई लाइक गरिदिनु होला, यो युट्युब च्यानलहरूलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, धेरैभन्दा धेरै नेपालीहरूका बिच पुर्याइदिनु होला यो गीतलाई भन्ने म अनुरोध गर्न चाहन्छु। र यसो सुन्दै हुनुहुन्छ, रेडियो अडियो पनि सुन्दै हुनुहुन्छ है, अरू सबै च्यानलका साथसाथै।
हस्, thank you भाइ। सबभन्दा पहिला जसले हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो एकदमै ढोग छ, नमस्ते छ। अनि यो लाइभसँग जोडिदिने हाम्रा पत्रकार साथीहरूलाई पनि नमस्कार छ। म अब पर्सनली नाम लिन्न किनभने दिपाजीले यो काम गर्नुभएको छ। वास्तवमा म किन पूर्ण छु व्यक्तिगत रूपमा भने म त्यस्तै भुलक्कड टाइपको छु र यो चिज कसलाई सम्झिनु पर्ने, कसलाई thank you भन्नुपर्ने, कतिपयलाई धन्यवाद भन्नुपर्ने काम दिपाजी र मेरो साथीहरू, मेरो विशेष गरेर जितु नेपालजी, माग्ने भाइ बिना त म केही पनि होइन। उहाँहरूको यस्तो सपोर्ट छ कि र खम्बा जस्तो सपोर्ट छ, त्यस कारणले गर्दा म आज यहाँ छु, अदरवाइज पोसिबल थिएन। र अरू दाईहरू, मेरो टिमको दाईहरू सबैको आशीर्वाद छ। म यतातिर जान्न अब, किनभने म मूल कुरा भन्छु, धेरै कुरा आइसकेको छ। खालि चलचित्रको बारेमा मात्र केही भन्छु, जुन चिज मेरो अनुभव हो त्यो कुरा सेयर गर्छु। सबभन्दा पहिला गीतको कुरा गर्नुपर्दाखेरि मैले अघि अलिकता जितु नेपालजीले जोड्नुभयो, हामीले सङ्गीतकारलाई पूर्ण अधिकार दिन्छौँ गीत बनाउँदाखेरि। हामीलाई प्रेसर पनि थियो, दुईमा फेरि यो गीत पनि चोरीको भयो, यो गीत पनि योसँग मिल्यो भन्ने एकदम प्रेसर पनि हामीलाई एकदमै झेलिरहेको छौँ। किनभने को मान्छे चाहन्छ चोर्न, सकेसम्म त सिर्जनै होस् भन्ने चाहन्छ। र त्यो किसिमको मानसिक दबाबमा पनि थियौँ हामी कि त्यो छ। अनि जति जति सफलताको सिँढी चढ्दै जान्छौँ त्यति त्यति जिम्मेवारी र त्यति त्यति प्रेसर क्रिएट हुन्छ। अहिले पनि मलाई एकदमै प्रेसरमा थिएँ म, तर अहिले प्रारम्भिक एकदमै राम्रो रिपोर्टहरू आइरहेको छ, त्यसले गर्दा ह्याप्पी छु।
अनि जस्तो दीपक शर्माजीलाई जस्तो गायकहरू हाम्रोमा हामी कहिले पनि भन्दैनौँ कि यो गायक किन, कसले गीत गाउँछ म भन्दैन, किनभने सङ्गीतकार भनेको डिरेक्टर हो, त्यो म्युजिकको डिरेक्टर हो। त्यस कारणले उसले जो गाउनु दिन्छ हामी कहिले पनि यो किन ल्याएको, को उहाँ पनि भन्दैनौँ। हामी खालि करेक्सन छ भने भनिदिन्छौँ, नत्र भने प्रायः हाम्रोमा भर्खरै सुरु गर्नुभएको, करियर सुरु गर्नुभएको गायकहरूले धेरै गीत गाउनुभएको छ र त्यसको रिजल्ट राम्रो पनि आएको छ, उहाँको आशीर्वाद लागेको छ सायद, किनभने उहाँहरूको त्यो फिलिङ्स आएको छ। गीतको विषयमा यो हो। अब चलचित्रको विषयमा पनि हामीलाई के एउटा प्रेसर छ भने छक्का पन्जा 1ले एउटा माइलस्टोन सिद्ध भयो, छक्का पन्जा 2 पनि ब्लकबस्टर भयो व्यावसायिक रूपमा भने केही कमजोरीहरू टिपाउनु भएको छ दर्शकले छक्का पन्जा 2 सँग सम्बन्धित। यहाँ छक्का पन्जा कोही 1 जस्तो भएन, कोही विषयवस्तु कोही अलिकता कमजोर भयो अथवा के भयो, यी सबै चिजलाई हामीले यो चलचित्रमा, तेस्रो चलचित्रमा आउँदा सकेसम्म सुधारेका छौँ, जुन हामी दसैँमा चलचित्र लिएर आउँदैछौँ र यहाँहरूको सद्भाव, दर्शकहरूको सद्भाव छ, त्यसलाई कायम राख्न चाहन्छौँ र हामी एउटा टिम छौँ र यो टिमको कारणले गर्दाखेरि नै यहाँसम्म आएका छौँ र धेरैजना जोडिनु भएको छ। केही साथीहरूले एज अ गेस्ट एक्टिङ गर्नुभएको छ, नाम आफ्नो नाम मेरो यहाँ छ तैपनि सबै कुरा बिर्सेर एक्टिङ गर्नुभएको छ। अघि भने जस्तो गरेर यति धेरै कलाकार छौँ कि हामी नाम भन्न म सम्झिन सक्दिनँ। यो सबैलाई thank you भन्न चाहन्छु, इन्टायर सबैलाई। र जहाँसम्म अघि सुटिङको कुरा छ, गीत यो पटक हामीलाई के गाह्रो भयो भने गीत प्रेसर पनि थियो, राम्रो गर्नुपर्ने पनि थियो र अब बजेटको कुरा गर्नुपर्दाखेरि अहिलेसम्म छक्का पन्जाले बनाएका गीतहरूभन्दा अलिकति आर्थिक भार धेरै पनि खप्नु पर्यो यो गीतमा, किनभने एकदम महँगो लोकेसन, त्यसमाथि डेलीको पानीले गर्दाखेरि यो सबैभन्दा महँगो गीत पनि बन्न गएको छ। तर मलाई यो महँगो भन्दा पनि सबैभन्दा प्रिय गीत होस् भन्ने चाहन्छु, किनभने पैसा भनेको चिज चाहिँ त्यो सही ठाउँमा खनाएको छ भने त्यसले प्रतिफल पक्कै पनि दिन्छ। त्यस कारणले म धेरै लामो बोल्न चाहन्न। म सबैलाई thank you भन्न चाहन्छु, जसको नाम छुट्यो thank you भन्न चाहन्छु। स्पोन्सर्सलाई विशेष गरेर पनि धन्यवाद भन्न चाहन्छु। आइएमईलाई सबैभन्दा बढी भन्न चाहन्छु, किनभने हाम्रो फिल्मै आइएमई छक्का पन्जा भएको छ, उसले सुरुदेखि नै सपोर्ट गरेको छ। टाटालाई thank you भन्न चाहन्छु, सिभीलाई thank you भन्न चाहन्छु, टुबकलाई thank you भन्न चाहन्छु र हाम्रो प्लम्बर पाइपलाई thank you भन्न चाहन्छु र धेरैजना हुनुहुन्छ र एपी1 टेलिभिजनलाई पनि thank you भन्न चाहन्छु र अरू सबैलाई thank you भन्न चाहन्छु। अरू केही हामी जिज्ञासा, अब ट्रेलर अब हामी सिनेमा कम्प्लिट गर्दै लाग्छौँ र ट्रेलरको बेलामा चाहिँ पत्रकारहरू साथीहरूसँग इन्टरेक्सन पनि हुन्छ, त्यति बेला हामी इन्टरेक्सन कार्यक्रमलाई अलिक पर सार्यौँ, किनभने चलचित्रको बारेमा सोधिने हो, त्यो ट्रेलरको बेला एकदमै राम्रो जस्तो लाग्छ मलाई, किनभने ट्रेलरले एक किसिमको लुक फ्याँकेको हुन्छ र अहिले हामी सबैको ध्यान चाहिँ सिनेमालाई चुस्त बनाउनु, जसरी अहिले गीतको प्रारम्भिक रिपोर्ट राम्रो आयो, त्यसै गरी चलचित्र हामीहरू चाहिँ हाम्रो जुन एकजुट भएका छौँ त्यो चाहिँ राम्रो चलचित्र बनाउनलाई हो, पैसा कमाउनलाई दोस्रोमा हो भन्ने चिज हामी सिद्ध गर्न चाहन्छौँ त्यो यसपटक। र अरू साथीहरूले पनि धेरै हेल्प गर्नुभएको छ, सबैलाई thank you भन्दै म सायद अब उहाँ बोलेर कहिले नथाक्ने डाइरेक्टर हुनुहुन्छ।
थाल्नु भएको छ अहिले हाम्रो दिपकजी सिनेमातिर लागेर न्यु रोडतिर जानु भएको छ नि, चाबेलतिर जानुहुन्छ। अनि दिपाजीले भने दिपक कहाँ तिमी, म त चाबेल, होइन तिमी न्यु रोड जाने हो, उता जाऊ न भन्नुभएको।
आशा समुद्र। वास्तवमा अहिले मैले माइक लिएको कारण चाहिँ के छ भने हामी सबैजना फेसबुक लाइभमा छौँ, तर पनि अब कसै कसैले क्वेसन सोध्न चाहनुहुन्छ नि त, धेरैजनाले खालि उहाँहरू मात्रै बोलिरहनु भएको छ, केही कुरा सोध्न पाए नि हुन्थ्यो भन्ने गुनासोहरू हुन सक्छ नि त। त्यस कारणले गर्दा मैले मिडिया एनपीबाट यहाँ क्वेसन आएको छ भनेर सुने, सो त्यही भएर।
एउटा यहाँ चाहिँ आएको छ, फेसबुक लाइभमा प्रश्न आएको छ दिपा।
औँठी बैना मारे मैले पहिलो नम्बरमा, यो औँठी बैना मारे मैले पहिलो नम्बरमा भनेर गीत मात्रै निकाल्यौँ। औँठी बैना मारे मैले यही सालमा भनेर त राजेन्द्र दाइले लेख्नुपर्छ जस्तो छ गीत। राजेन्द्र दाइले कहिले लेख्नुहुन्छ तैँले मार्ने होला औँठी, त्यही होला। तर जिज्ञासाको लागि धन्यवाद मित्रलाई। यो विवाह भन्ने कुरा थाहा हुँदैन, गड नोज भन्छ, त्यस कारणले गर्दा मेरो के भन्छ शुभेच्छुक हुनुहुन्छ उहाँ, मेरो राम्रोको लागि thank you.
अब यो प्रश्न चाहिँ
Vijayji पनि आइसक्नु भएको छ यहाँ। मैले अनुपलाई पनि देखिरहेको छु। अनुप यिनीहरूको राम्रो नै हाम्रो राम्रो भनेर सोच्नुहुन्छ र आज आजदेखि चाहिँ हाम्रो गीत रिलिज हुँदैछ भन्दाखेरि यति धेरै दर्शक श्रोताले चाहिँ सेयर गर्नु भने वास्तवमा मध्यनजर गरेर हामीले पैसा भन्दा पनि समय हुन्छ नि, कहिलेकाहीँ 65 दिन लाग्दा पनि सुटिङ सकिरहेको हुँदैन, त्यो कारण बनाएर हामीले यति धेरै कमाइदिनु भयो, दुई बनाएर यति धेरै कमाइदिनु भयो, तिनमा त तिमीहरूले खर्च गर्नुपर्छ भनेर हामीले खर्च गरेको हो। र यो गीतमा अहिले सबैजनाले फेसबुकमा र हाम्रो युट्युबमा पनि हाइलाइटबाट जुन मैले कमेन्टहरू देखिरहेको छु, एकदमै राम्रो खर्च गर्नु भएको रहेछ भनेर पनि देखिरहेको छु। कृष्णजी के प्रश्न छ? हस्, thank you. 32,550, यो चाहिँ भोटमा भोट आउँछ नि। विपक्ष प्रत्यक्ष विष्णुजी पनि आइसक्नु भएको छ। 814 कमेन्ट छ। उत्सवजी केही छ सोध्नुपर्ने? विजयजी, मदन, मधु सोधन बाबा।
एउटा अर्को प्रश्न छ यहाँ है, छक्का पन्जा 2 युट्युबमा कहिले आउँछ भनेर धेरैजनाले सोध्नु भएको छ।
हजुर,
यो प्रश्न सही प्रश्न पनि भयो, किनभने धेरैको अहिले मैले आजकल यो कमन क्वेसन भइसकेको छ, तर मैले भन्नु नै पर्छ। मैले वास्तवमा त्यो यो सिनेमा रिलिजभन्दा अगाडि नै छक्का पन्जा 2 भन्दा रिलिजभन्दा अगाडि के भनेको थिएँ भने छक्का पन्जा 2 कमसेकम 2 वर्ष आउँदैन युट्युबमा भनेर घोषणा गरेको थिएँ। तर यति धेरै प्रेसर आएको छ, आज राजेन्द्रले पनि लेख्नु भएको थियो, मैले लेखेको थिएँ।
आयो। त्यसलाई दिपक तिमीलाई दुईजनालाई म thank you भन्छु। र गायक गायिका पनि हामीले जुन सङ्गीतकार दिपक भाइले उसले पनि असाध्यै दुःख रहेछ, एक दिनमा गर्ने मान्छेले 3 दिन 4 दिनसम्म रातभरि दिन पनि गरेको छ उसले। त्यो प्याटर्नै फेरि नयाँ प्याटर्न छ। हाम्रो गीतहरू 16 अक्षरको हुन्छ, यसमा 9 अक्षरबाट सुरु छ। 9 अक्षरबाट सुरु भएर पहिलो लाइन फन फनी घुमायो कम्मरमा, अनि के औँठी बैना मारे फेरि पहिलो नम्बरमा त्यहाँ 11 12 अक्षर जान्छ। त्यो गाह्रो छ, त्यो मिटर नयाँ म्युजिक बनाउनलाई गरेको हामीले। तर तिमीहरूको सँग काम गर्दा मलाई के आनन्द लाग्यो भने कति काम गऱ्यो भने त्यो आनन्द लाग्यो। धेरै इन्भल्भ हुने मान्छेहरूसँग काम गर्न मजा आउँछ, नयाँ चिज आउँछ। किनभने फिल्म भने एकजनाले गरेको चिजै होइन नि, गीत पनि त्यस्तो त हो नि। र धेरै धेरै धन्यवाद। र यसमा जुन गायिका र गायक दुईवटा डेभिड शङ्करलाई मैले देखाएको पनि थिइनँ, तर बिन्दुको त म फ्यानै हो, किनभने मलाई अरुण लामाको जस्तो झलक आउँछ त्यो पछाडिपट्टि यसमा। र बिन्दु जान्छ भनेर मैले पहिले पनि बोलेको, डमी गाएको उनीहरूले। अब यसपछि के भयो, त्यो हाम्रो दिपाले भन्यो ल यो सिङ्गर चाहिँ नि दाइहरूले जे भन्यो त्यही मान्छौँ भनेपछि, नत्र भने हामीलाई धेरै फोर्स थियो। नेपालको टप टप सिङ्गर अहिले पनि भनिरहेको छन्, म किन ढाँट्ने, 7 दिन अगाडि पनि भनिरहेको छन्, त्यो टाइममा अझै मिल्छ भने हामीलाई चेन्ज गाइदिनु भन्ने मान्छे पनि आइरहेको छ। धेरै धन्यवाद छ, नाइस वर्किङ भन्छ नि। अब हाम्रो काकाले अङ्ग्रेजीमा बोल्नु भएन है। ल धन्यवाद है त। अनि जितु भर्खर आइपुगेछ, पऱ्यो भने याद गर्ला भनेको थिएँ, तर होइन दाइ यो त पक्का कमाएको हो। धन्यवाद।
अब चाहिँ नि यसमा धेरै हिस्सी देखिनु भएका, सबै लुगा घरबाट ल्याउनु भएका, एउटा कोट मात्र जितु दाईको लगाउनु भएका बुद्धि तामाङजीलाई, पाइन्ट पनि जितु दाईकै रहेछ लगाएर अत्यन्त राम्रो नाच्नुभएका एकदम हिस्सी कलाकार, हास्य कलाकार हाम्रो बुद्धि तामाङजीलाई आफ्नो अनुभव कसरी नाच्यो, हिलो कहाँ कहाँसम्म आउँथ्यो सबै बताइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सबै। तपाईँले अहिले एकछिनपछि हँसाउनु पाउनुहुन्न है। के हो दाजु, यो माइकलाई यतातिर सारेँ मैले।
ए अहिले नसारौँ न, अहिले त बोलाउनु।
अहिले त बोलाउ न।
मैले अनुभव कसरी सेयरिङ गर्नु,
त्यो सुटिङमा जान्थ्यौँ, त्यहाँबाट पानी परेपछि कति बजी फर्किन्थ्यौँ।
नाच्दै गर्दाखेरि अब सेयरिङ गर्नु पर्दाखेरि अब मैले अलि नाच्न जान्दिनँ भने अब दुईजना दाइ पनि सँगै हुनुहुन्थ्यो, त्यो सब्जेक्टै भन्न पाएन। सेयरिङ गर्नुपर्ने कुरै त्यो थियो। नाच्न अलिक गाह्रो लाग्छ भने दुईजना दाइ भन्दा मलाई सहिरै लाग्यो, के सेयरिङ गर्नु, अरू त त्यस्तै हो।
हजुर
तर मजा आयो गीतको जुन नाचौँ नाचौँ लाग्ने खालको गीत भएको हुनाले पनि जोस जागर चाहिँ बेसरी आएको थियो।
हजुर हजुर। यसै गरी आफ्नो सुटिङको क्रमका केही अनुभवहरू सेयर गर्नलाई हामीसँग हुनुहुन्छ।
हामी लाइभमा गइरहेछौँ नि त।
जस्तो हामी लाला बाला भनेर हामी जिस्काइरहन्थ्यौँ, लाला ब्याला भन्थ्यौँ, यसपालिदेखि कोइराला पनि थपिनु भएको छ। सन्जोग कोइरालाजी हुनुहुन्छ, उहाँलाई चाहिँ दुई शब्द।
छक्का पन्जा युनिटसँग मेरो फर्स्ट टाइम काम गर्ने मौका जुड्यो, त्यसको लागि दिपा दिदी र दिपक दाईलाई एकदमै धन्यवाद। भाग्यले नमिले पनि संजोगले मिल्न गएको हो म। यसपालि चाहिँ गीतको सुटिङमा पानीले दुःख दिँदा दिँदै पनि हामीले एकदमै रमाइलो गऱ्यौँ। सुटिङ जस्तै लाग्दैन थियो भन्दै नि, यो टिममा काम गर्दाखेरि जहिले पिकनिक गरे जस्तो हुन्थ्यो, जहिले एउटा बिहान पिकनिकमा जाँदैछु है घरबाट भनेर निस्किन्थेँ, राति घर आइपुग्दाखेरि टनाटन खाएर मस्त निन्द्राले सुत्ने माहौलमा आउँथ्यो, कहिले टेन्सन हुँदैन थियो, न प्रड्युसरको निधारमा टेन्सन न एक्टरको निधारमा टेन्सन, सबजना कमेडी गरेर एकदमै रमाइलो गर्नुहुन्थ्यो। गीत पनि एकदमै राम्रो बनेर आएको छ, त्यसमा सानो पार्ट पाउँदा पनि म एकदम खुसी छु होइन, नाच्न पाइयो। अब आउँदो दिनहरूमा अरू इन्टरटेनमेन्ट दिपक दाई दिपा दिदीले गराउँदै जानुहुन्छ, मलाई पनि हिस्सा बनाउँदै जानुहुन्छ होला। त्यति हो, thank you.
धन्यवाद। अब त्यही हो, त्यस्तै हो, त्यसरी नै हो। किन त्यही हो भनेको भने एउटा प्रुफ गरिसकेको एउटा राम्रो ब्यानरले बनाएको यो छक्का पन्जा 3 यसले सम्पूर्ण दर्शकहरूको मन जित्न त सक्छ र अझ केही रेकर्डहरू राख्छ भन्ने अझ बढी मलाई विश्वास छ। किनकि म पहिले पहिलेको छक्का पन्जा 1 2 मा चाहिँ मेरो 3-4 दिनको हुन्थ्यो, सर गयो सर आयो भन्थ्यो। अहिलेको पालि चाहिँ मैले करिब करिब 24-25 दिन र यहाँ गीत शुद्ध गर्ने 27 दिन जति मैले छक्का पन्जा युनिटमा काम गर्ने शुभ अवसर पाएँ।
त्यही भएर प्रोड्युसर राखेको दाइ, 2-3 सिन मात्रै खेलेको भए त आउनुहुन्छ जानुहुन्थ्यो होइन, 24-25 सिन भएर दाइ पनि प्रोड्युसर हुनुपर्छ भन्ने मान्यता राखेर हामीले दाइ र शिवर दाइलाई इन्भल्भ गराएको।
त्यही भएर
शिवर दाइलाई मिस गरिरहेको छ आज, अहिले युएसएमा हुनुहुन्छ दाइ।
निदाइरहनु भयो होला।
अनि त्यसपछि अत्यन्तै राम्रो रमणीय ठाउँमा यसको छक्का पन्जा 3 को सुटिङ गरेको छ। अब पश्चिम भेगलाई बढी अहिलेको पालि दृश्यहरू हामीले त्यहाँ बढी खिचेका छौँ र गाना चाहिँ यहाँ माथि यो उसमा के अरे गोकर्ण रिसोर्टमा गरेको छौँ। डान्समा चाहिँ म छैन, फिल्मी गीतमा चाहिँ अलिक बढी नै लामो आउँछ होला, तर यो उसमा चाहिँ मेरो झिलिक्क यसो सानो उ गरेको मात्रै छ, कथाले त्यही अनुसारको डिमान्ड गरेको छ।
गीतमा झिलिक्क, पछि फिल्ममा मिलिक्क पनि छ नि त।
बाँकी समग्र रूपबाट गीत अत्यन्तै राम्रो, मुखमा झुनिने, सरल, सम्पूर्ण 2 करोड 80-90 लाख दर्शकहरूले तुरुन्तै, श्रोताहरूले तुरुन्तै बुझ्ने, तुरुन्तै सुन्ने, तुरुन्तै क्याच गर्ने खालको लय बनेको छ। कोरियोग्राफर अत्यन्तै राम्रो, सुन्दर। मैले जुन दिन म डबिङ गर्ने बेला मलाई दिपाले मलाई दाइ पहिले डबिङ गर्नुभन्दा पहिले हाम्रो गीत हेरौँ न भने, ल हेरौँ त भनेर हेरौँ न, मैले 3 चोटि रिपिट गरेर हेरेँ। त्यही बेला उठेर मैले दिपालाई बधाई दिएँ। के अरे यसमा कोरियोग्राफर पनि त्यत्तिकै राम्रो छ, लोकेसन वाइज पनि त्यत्तिकै राम्रो छ, ड्रेसअप त्यत्तिकै राम्रो छ, एउटा दिल खोलेर खर्च गरेर बनाएको गाना छ। मलाई जहाँसम्म लाग्छ यसले गीतले पनि पहिलो नम्बर भनेको छ, यो गीत पनि पहिलो नम्बरै हुन पुग्छ। मेरो आशीर्वाद, सद्भाव र मेरो सद्भाव छ। धन्यवाद। जय छक्का पन्जा 3।
आदरणीय श्रोताहरू, तपाईँहरू अहिले रेडियो अडियोमा पनि यसलाई सुनिरहनु भएको छ भने विभिन्न च्यानलहरूमा, विभिन्न क्यामेराहरूमा, फेसबुकतिर पनि लाइभ कता कता छौँ हामी, धेरैतिर छौँ। यसै गरी शिशिर बाङदेल हुनुहुन्छ, एकदमै दुई शब्द बोलिदिनु नि त हो। अनि
सबसे पहिला केदारजीलाई धेरै धेरै धन्यवाद। अनि छक्का पन्जा 3 टिमलाई, दीपकजी, दिपाजी र सम्पूर्ण युनिटलाई मेरो पहिलोचोटि यो उहाँहरूसँगको काम र एउटा अझ पनि काम जारी छ। यो सुटिङ अब लगभग लगभग दसैँमा मात्र सकिन्छ होला। त आजबाट अब यो फेरि जनजिब्रोमा झुन्डिने गीत, यो म त अघि लाग्ने बित्तिकै नाचिहालेँ। म सायद अब मुद्दै हाल्नु पऱ्यो भने मैले जित्छु, पहिलो नाच्ने मान्छे म यो गीतमा आज। र यो रेडियो अडियोको प्राङ्गणमा रेडियो अडियोलाई पनि धेरै धेरै धन्यवाद। आज अब यो साउनको सोमबार, आज पहिलो सोमबार भन्ने चाहिँ भनिरहनु भएको छ। र फेरि पनि सबै एज एन होल व्रतको हिसाबले पहिलो सोमबार त फेरि पनि सम्पूर्ण युनिटलाई र त्योभन्दा पनि सर्वप्रथम मैले अघि नै टक्राउनु पर्ने यहाँहरू जतिजना पनि आउनु भएको छ, सञ्चारकर्मी सब तपाईँहरूलाई मुरी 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 धन्यवाद।
पहिलो हो कि दोस्रो? दोस्रो हो। ए ए हजुर,
केसी दाइलाई दाल भात तरकारीको लागि अग्रिम अग्रिम शुभकामना दाइ, अहिले नै इन एडभान्स। जय होस्, जय होस्, जय होस्।
दाइलाई मेरो पनि धेरै धेरै शुभकामना। अनि बाँकी छ, तपाईँ बस्नु माथि माइक राख्नु।
एटियो।
अनि छक्का पन्जाको सुटिङको क्रममा चाहिँ उहाँको चाहिँ विशेष गरी उहाँ चाहिँ एकदम गीत गाइरहने, गुनगुनाइरहने, एकदम जुनसुकै बेला पनि एकदम जागरुक रहिरहने, ताजा फ्रेस रहिरहने। अनि उहाँले गाएको सुनेपछि अरूले पनि गाउनुहुन्थ्यो कि, अलिअलि गाएपछि वाह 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 कस्तो राम्रो कस्तो राम्रो भनिदिने। त्यसपछि त्यो मान्छे दिनभरि गीत गाएको गाइ हुने। सबै कलाकारलाई त्यसो गरी गरिकन बसी नसक्नु, एकछिन आराम गरेर सुतौँ भने पनि ऊ पनि गीत गाउने, ऊ पनि गीत गाउने, ऊ पनि किन गाएको रहेछ भनेको त उहाँ बाङदेल सरले तपाईँको स्वर त एकदमै राम्रो भनेर उचाल दिनुभँदो रहेछ, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
अब
नेपाली चलचित्रको उद्योगमा एउटा छलाङ मार्ने काम गरेको छ, जुन छलाङ चाहिँ आज हामी यो प्राङ्गणमा यसरी लाइभ गरिरहेका छौँ। जहिले पनि नेपाली चलचित्रको लागि मन र मस्तिष्कदेखि अगाडि बढ्ने दिपेन्द्र खनिया, शिखा लगायत इन्टायर टिम, सन्तोष भाइ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै हामीसँग जोडिनु हुने सबैजनालाई म अहिले नाम क्रमबद्ध रूपमा लिन्छु। हाम्रो अनलाइन खबर.com हामीसँग हुनुहुन्छ, क्यानाडा नेपाल हुनुहुन्छ, ओएस नेपाल हुनुहुन्छ, लाइक नेपाल हुनुहुन्छ, कान्तिपुर साप्ताहिक हामीसँग हुनुहुन्छ, ट्रोल नेपाल हामीसँग हुनुहुन्छ। धेरैवटा हामीलाई प्रत्यक्षमा यसरी जोडाइरहनु भएको छ र हामीसँग सम्पूर्ण कलाकारहरू पनि आउनु भएको छ। वरिष्ठ पत्रकारज्यूहरू लगायत वरिष्ठ कलाकारहरू, हाम्रो शिशिर दाई, शिशिर बाङदेल दाई हामीसँग जोडिँदाखेरि के हो तिमीहरूको रोल कहिले सकिन्छ, अनि कति दिन लाग्छ, कति समय लाग्छ, त्यो सबै मलाई जानकारी गराऊ, अनि म दसैँसम्म सुटिङ गरिरहने हो भन्ने खालका कुराहरू थियो।
दसैँसम्म सुटिङ गरिने हो।
वास्तवमा दाई एकदमै मिजासिलो हुनुहुँदो रहेछ, हेर्दाखेरि एकदमै बोल्ड आवाज, जुन आवाजले म पनि थर्केको थिएँ सुरु दिन, तर पछि दाईलाई थर्काउन पाएँ। Thank you so much. र किरण दाजु हामीसँग हुनुहुन्छ, जहिले पनि हामीलाई आशीर्वाद दिइरहनुहुन्छ। र मेरो प्रिय साथी दिपकजी, हाम्रो ठुलो प्रोड्युसर दिपकजी, अनि जेठो प्रोड्युसर दिपकजी, अनि सानसानो प्रोड्युसरहरू माग्नुजी, अब के भन्छ जितुजी, मुन्द्रे,
जेठो जेठो जेठो
सानो होइन माइलो।
ए माइलो माइलो, अनि कान्छी प्रोड्युसर चाहिँ मै हो, कान्छी प्रोड्युसर, अनि रेडियो अडियो पनि प्रोड्युसर हो।
बुढा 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 प्रोड्युसर,
त्यही भएर आज यहाँ फ्रीमै खुवाइरहेछन्, ठिकै छ, केही छैन। तर मसँग आज सबैजना हुनुहुन्छ। आज हाम्रो डिओपी पुरुषोत्तम प्रधान, मैले मनदेखि नै सम्मान गर्नुपर्छ डिओपी पुरुषोत्तम प्रधान, अनि हाम्रो क्यामेरा पर्सन मान कृष्णजी, शेरबहादुर दाई, र मैले एकदमै मनदेखि सम्झिनुपर्छ विपिन मल्ल। भनिन्छ फिल्म स्क्रिप्टमा तयार हुन्छ, दिपकजीले स्क्रिप्ट तयार पार्नुहुन्छ, सबैजनाले मिलेर काम गर्नुहुन्छ, तर त्यो स्क्रिप्टलाई ढाल्ने काम डाइरेक्टरले, इन्टायर क्रु मेम्बरले गर्छ, तर त्यसलाई अझै थप दिनको लागि चाहिँ एडिटिङ टेबलमा मात्रै फिल्म सम्पूर्ण रूपमा तयार हुन्छ। आज विपिन मल्लजी पनि आउँदै हुनुहुन्छ, म विपिन मल्लजीलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो प्रोडक्सन डिजाइनर सुमन गिरी भान्जा, केशव नेउपाने लगायत, मैले त के भन्नुहुन्छ भने हाम्रो त पहिला टेक्निसियन मात्रै डोकोमा भरिन्थ्यो, यसपालि त कलाकार पनि डोकोमा भरिनु भएको छ। कलाकारहरू बुद्धिजी यति धेरै व्यस्त हुनुहुन्छ, बिचरा सेड्युल मिलाउँदा मिलाउँदा कहिलेकाहीँ अलिक पछाडि पर्थ्यो बुद्धिजीको, अनि नबोल्ने भएर जहिले पछाडि पर्ने के, बोल्दै बोल्नु न थियो। लास्टको दिन त मलाई दिदी अब 2 दिनमा त सकिन्छ होला है मेरो भनेर मुखै फोडेर भन्नुभयो, माया पनि लाग्यो, मैले एक दिनमै सक्दिएँ अनि बुद्धिजीको। अनि सन्जोग भाइ हामीसँग सन्जोग बस्ने जोडिएको छ, तर भाइ एकदमै राम्रो काम गर्नुभएको छ, thank you so much. दुःख नदिकन काम गर्नुभयो, राम्रो नाच दिनु पनि भएको छ। आज लालाहरू वर्षा, अनि त्यसपछि स्वस्तिमा, पिङ्कु लाला, दिपिका पनि बिरामी छ, दिपिकालाई पनि मिस गरिरहेको छु।
शीघ्र स्वास्थ्य लाभको कामना।
शीघ्र स्वास्थ्य लाभको कामना। डिसी नेपाल पनि आइसक्नु भएको छ, दिपेशजी पनि आइसक्नु भएको छ र सबैलाई म धन्यवाद दिन्छु। मेरो चिफ असिस्टेन्ट सुदीप भाइ, सुदीप कुमार पनि यहाँ हुनुहुन्छ, मेरो कृष्ण भाइ पनि यहाँ छ, नवराज दाई पनि यहाँ हुनुहुन्छ, नवराज दाई, शेरबहादुर दाई सबैजना हुनुहुन्छ। उहाँहरू बिना वास्तवमै फिल्म गर्न एकदमै गाह्रो छ। आज फिल्म निक्लियो, गीत निक्लियो, तर यो गीतको पछाडि धेरै हातहरू छन्, त्यो हातहरूलाई म सलाम गर्न चाहन्छु। Thank you so much.
हाम्रो प्रोड्युसरहरूमध्येको अर्को सर जितु सर, जितु दादा मेरो लाला, नाच्दाखेरि कम्मर मर्काउँदाखेरि जितु दाई चाहिँ बिहान उठेपछि जहाँ जुन देशमा जहाँ पुगे भए पनि जुरुक्क उठेपछि 6.5 किलोमिटर दौडेर मात्रै आएर चिया खाने उहाँको एउटा बानी छ।
लाइभमा के के आइरहेछ? लाइभमा एन्सर क्वेसन एक दुईवटा दिनु न हामीलाई।
त्यसले एकदम स्लिम भएर कम्मर पातलो बनाएर नाच्नु भएको छ।
आज राति के गरे भनिदिउँ तपाईँको। हामी हेटौँडा गएको थियौँ हिजो गफ गर्दै, आज सँगै हामी फर्केको, घर गएर के के गरेर आयो होला भने त कोट चाहिँ फेरेर आएको रहेछ।
कोट फेरेर होइन, म उताबाट आएपछि थकाइ लागेको थियो, अनि एकछिन म यसो ढल्किएको थिएँ, अकस्मात लाइभ सुरु भइसक्यो भने भएर म यस्तै जस्तो सुतेको थिएँ त्यस्तै कुदेको,
Thank you दाई,
लाइभ नै आएको।
लाइभै आएको।
Thank you very much सबैलाई, आदरणीय राजेन्द्र दाई, किरण दाई, शिशिर दाई, दिपक दाई, दिपा दिदी, अनि बुद्धि दाई, सन्जोग दाई, सम्झना दिदी लगायत सबै, अब यहाँ दिपा दिदीले नाम लिइसक्नुभयो, सम्पूर्ण मिडिया पर्सनहरू, मेरो आदरणीय सरहरू, तपाईँहरूको यो जुन उत्साह, जुन जोस छ हाम्रो चलचित्रप्रति, यसको लागि एकदमै आभारी छौँ हामी। म अलि ढिलो भयो, न्यु रोडमै थिएँ, 2 बजे हिँड्दा त ठिकै हुन्छ, यहाँ आएर यसो हल्ला हल्ला सबै भनेको त सिंहदरबारमै आधी त त्यही बित्यो। बजाउँदा ठिक हुन्छ, सुशील दा ठिक हुन्छ कि सारङ्गी रेट त ठिक हुन्छ, उहाँले नै गर्नुहुन्छ त्यो, उहाँकै जिम्मा। यो ऊ भन्ने इन्टरफेयर केही पनि छैन, जसरी हुन्छ राम्रो आओस् भन्ने नै उद्देश्य रहन्छ। र त्यही अनुरूप हामीले योपालि चाहिँ दिपक शर्मा भाइकै गीतलाई चाहिँ रोज्यौँ र एकदमै राम्रो छ गीत। अब हामीले राम्रो भन्ने त भन्छौँ नि, किनभने पैसा पनि राम्रै गएको छ, टाइम पनि राम्रै गएको छ, हामीलाई हर चिज हामीलाई राम्रो लाग्छ। तर।